हो।
प्रेत दोष छ, मान्छेले मानोस् नमानोस् प्रेत दोष छ। प्रेत दोषले गर्दा यो राज्य सफल दिशामा जान पाएको छैन। जसरी मैले आज राज्यको लागि मात्रै होइन, विभिन्न मेरा भक्तजनहरूको लागि पनि गरेको थिएँ, तपाईँले देखिहाल्नुभयो पितृमुक्तिको लागि है।
ल हस्, समस्त पितृहरूको।
जति पनि यो देशमा चाहिँ अहिले प्रेत दोष भएको छ है, समस्त पितृ है,
श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सर्वे ग्रह
र मलाई लगाइदिनुहोस्।
आयु प्रजा धनुर्विद्या स्वरमक्षे सुकाञ्च।
सायद मानिसले भ्रम भन्ला, भ्रम छर्यो भन्ला, जे भन्ला, तर ठुलो अनिष्ट हुँदैछ। मेरो एउटै मात्र प्रयास हो, त्यो अनिष्ट नहोस्, अनिष्ट नहोस्।
देशमा विभिन्न कालखण्डमा मृत्यु भएको, अकालमा मृत्यु भएको व्यक्तिहरूको लागि भीमेश्वर गुरुले चाहिँ पशुपति आर्यघाटमै अर्थात् पवित्र स्थानमा आएर उहाँले पूजाआजा गर्नुभयो, बाहुन पढाएर नै पूजा गर्नुभयो। र विशेष गरी किन पूजा गर्नुभयो, कसको लागि पूजा गर्नुभयो, हिजो अस्ति रवि र बालेनको लागि पूजा गर्दै आएका भीमेश्वर गुरुले आज के को लागि पूजा गर्नुभयो भन्ने विषयमा उहाँबाट केही जिज्ञासा लिनेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
सदाभन्दा हजुरले फरक दृश्य आज देखाउनु भयो, अर्थात् पूजा गर्दै गर्दा बाहुनै पढाउनु भयो, यो किन आवश्यक थियो?
होइन, किनभने बाहुन पढाउन आवश्यकता एउटा शान्तिको लागि होइन। यो देशमा मैले प्रश्न भन्दैछु, सायद मानिसले भ्रम भन्ला, भ्रम छर्यो भन्ला, जे भन्ला, तर ठुलो अनिष्ट हुँदैछ। मेरो एउटै मात्र प्रयास हो, त्यो अनिष्ट नहोस्, अनिष्ट नहोस्।
हो।
प्रेत दोष छ, मान्छेले मानोस् नमानोस् प्रेत दोष छ। प्रेत दोषले गर्दा यो राज्य सफल दिशामा जान पाएको छैन। जसरी मैले आज राज्यको लागि मात्रै होइन, विभिन्न मेरा भक्तजनहरूको लागि पनि गरेको थिएँ, तपाईँले देखिहाल्नुभयो।
हो।
देश विदेशमा बस्नुभएको, जापानमा बस्नुभएको, अमेरिकामा बस्नुभएको, कोरियामा बस्नुभएको, विभिन्न ठाउँमा बस्नुभएकोहरूको पनि गरेको थिएँ। समग्रमा बाहुनै पढाएर चाहिँ यो जेनजी आन्दोलनमा मरेका 17,000 मरेका, अनि त्यहाँपछि गणतन्त्रका लागि 62-63मा मरेका, 51-52मा मरेका, 46 सालमा मरेका जति पनि छन् नि, जे जेलाई मारे यो नेताहरूले, फडाहरूले, आतङ्ककारीहरूले, चोरहरूले, भ्रष्टाचारीहरूले कसैको सपना पुरा गराएनन् क्या। झन् यो जेनजी भाइहरूको त सपनै पुरा गरेनन्। यो सुशीला आमा त यस्तै फडा रहेछन्, यस्तै फडा रहेछन् नि, अब मर्ने बेला के पाउँछन् यिनलाई थाहा छ। कार्की आयोगको प्रतिवेदनसम्म सार्वजनिक नगरिकन होइन गइन्। चुनाव कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर म चुनाव गराउँछु भनेर जनतालाई ढाँटिन् होइन। हामीले चुनाव गराउनै सक्दैनौँ, तिमीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गरायौ भने घाँटी काटिदिन्छ पनि भने हामीले सकिनन्। अझ मूर्ख जनता पनि खै घाँटी काट्यो खै भने उल्टो मलाई सोध्छ, त्यो कार्की आमालाई सोध्दैन, तेरो प्रतिवेदन खै भनेर सोध्दैन, मलाई उल्टो घाँटी काटेको खै भनेर सोध्छ।
भनेपछि
जनता मूर्ख भएपछि यो देश सिद्धिएको हो क्या।
तपाईँ अझै पनि घाँटी काट्न तयार हुनुहुन्छ?
अझै पनि हेत्तेरिका उसले के भन्छ, कार्की आयोगको प्रतिवेदन 45 दिनमा सार्वजनिक गराएर चुनाव गराउँछु भने खै गराएको? जनताले बुझ्छन् यस्तो कुरा? जनता जबसम्म मूर्ख हुन्छ नि, जनतालाई नै हँसाइ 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 किन यो देश बेचिदिन्छ, हेरिराख्नुहोस्।
ठिक छ, यो देशको चिन्ता नै गर्नुहुन्छ विशेष गरी आज तपाईँ।
नेपाली भएर देशको चिन्ता गर्ने कसको चिन्ता गर्ने? यो मेरो मुटु हो, यो मेरो मातृभूमि हो, यो मेरो आमा हो। मैले जीवनमा विभिन्न ठाउँका ठुला ठुला अपर्च्युनिटीहरू पाउँदा नि मैले यो देश छोडिनँ र समग्र नेपालीलाई यो देशबाट बाहिर नजाऊ, यो देशमा के गर्नु आऊ भन्दाखेरि आज ती नेपालीहरूले मलाई गाली गर्न थाले।
यो सँगै तपाईँले आज जसरी गर्नुभयो नि,
मेरा छोराबुहारीहरूले उल्टो मलाई गाली गर्न थाले, त्यो कस्तो बाउ, कस्तो बाउ, त्यत्रो सेवा सुविधा सम्पन्न भएको ठाउँमा नबसिकन यस्तो ठाउँमा बस्छ, जुन मुलुकमा न तेरो सुरक्षा छ, न त कसैको सुरक्षा छ, होइन, न त कानुन छ, न त नियम छ। भोलि तँलाई कुनै पनि बेला हातगडी लाउन सक्छ। चुनावमा गरे त, चुनावमा मलाई थुनाएर चुनाव गराए, मेरो मताधिकार खै, खै मेरो मतदानको अधिकार खै? एउटा स्वतन्त्र आवाज बोल्ने दुर्गा प्रसाई, हामी ज्योतिषहरूलाई थुनाएर तर्साएर होइन चुनाव गरेर अझ संसारको सबैभन्दा सफल शून्य चुनाव गराइन्थे के।
ठिक छ। यो गुरु तपाईँले आज ठ्याक्कै कहाँबाट आउनुभएको? तपाईँको भक्तानुजनको अर्थात् पितृको तपाईँले वैकुण्ठ तार दिनुभयो, उहाँहरू एक ग्रुप नै आउनु भएको थियो, कहाँबाट आउनुभएको?
उहाँ विभिन्न ठाउँबाट आउनुभएको हो, कोही ताप्लेजुङबाट आउनुभएको छ, कोही पोखराबाट आउनुभएको छ होइन, अब कोही आफ्ना परिवारहरू विदेशमा रहेका परिवारहरूको गरिदिनुहोस् भनेर आउनुभएको छ, विभिन्न आउनुभएको छ भने समग्रमा अब यी नेपालमा बस्नुभएको नि विभिन्न ठाउँको आएको छन्। अब सबैको ठाउँको नाम के खोलौँ?
सामूहिक गरिदिनु भयो आज, बाहुनै पढाएर गरिदिनु भयो।
हजुर हजुर हजुर।
किन पशुपति आर्यघाटकै चितामै चाहिँ उहाँहरूको पितृलाई वैकुण्ठ तार्नलाई पितृ असन्तुष्टि भएपछि तपाईँले गर्नुभएको पूजा किन आर्यघाटमै?
आर्यघाट जस्तो पवित्र ठाउँ कहाँ छ जहाँ चाहिँ हजार बार मानिस आउन चाहन्छ, हजार बार यो ठाउँ पवित्र ठाउँ खोज्छ। यहाँ न लोभ छ, न मोह छ, न स्वार्थ छ, केही छैन। यहाँ शमशान छ, एउटा चिता छ, एउटा लास छ, जसले लोभ पाप मोह सबै कुरा छोडेर होइन संसारबाट बिदा लिँदैछ। यस्तो पवित्र ठाउँ
अब यसरी अरूको पनि त होला जसको पितृले सताइरहेको छ, जसको अकालमा मृत्यु भएको घरमा उहाँलाई बारम्बार सताइरहेको छ, भूत प्रेत आत्माले सताएको छ भने उहाँहरूले पनि तपाईँलाई सम्पर्क गर्नु खोज्नुहुन्छ होला, कसरी जोडिने तपाईँसँग?
होइन। मेरो नम्बर छ, अब भएन भने यसो के तपाईँ कसरी जोड्ने भने पशुपति आउँदाखेरि पशुपतिको लोकेसन कहाँ भनेर पशुपति खोजेर आउने होइन। अब जस्तै मलाई खोज्ने भीमेश्वर बाबा कहाँ छ भनेर मेरो नम्बर सर्च गर्ने होइन, तपाईँहरू मार्फत भन्ने अथवा नम्बर म भनिदिन्छु, तपाईँहरूले नम्बरमा स्क्रिन राख्ने, त्यो नम्बरमा खोजेर आउने हो क्या।
भनिदिनुहोस् न तपाईँको नम्बर, ताकि आज जसरी तपाईँले सामूहिक रूपमा सबैको पितृलाई के गर्नुभएको अरे आज?
प्रेत मुक्त, प्रेतलाई पितृलाई मुक्त गराइरहेको थियो,
जसको परिवारमा अकालमै मृत्यु भएको छ, जसको आत्माले शान्ति पाएको छैन उहाँ
जसका बारम्बार काम गर्दैन, कामहरू रोकिराखेका छ। हेर्नुहोस्, यतिसम्म भएको छ कि तपाईँको 8 वर्षसम्म ग्रिन कार्ड नपाएका मानिसहरूले ग्रिन कार्ड पाएको छ भने 7चोटि अस्ट्रेलियन एम्बेसीले 7चोटि भिसा नदिएको नारीलाई होइन यो दोष कटा गरेपछि भिसा पाएर गएकी छन् क्या।
तपाईँले पूजा गरेपछि, यहीँ आएर चितामै पूजा गरेपछि
मैले पूजा गरेपछि, यहीँ आएर चितामा आएर पूजा गरिसकेपछि यो सत्य हो।
यो सत्य हो।
गएर सोध्नु, उहाँहरूको नम्बर म दिन्छु, तपाईँहरूको खोज पत्रकारिता खै गएर उहाँहरूलाई सोध्नुहोस् कि म यस्तो होइन कि कसैको चित्र देखाएर दृश्य देखाएर मैले व्यापार गर्दिनँ कि, यो मेरो व्यापार होइन कि।
त्यसो भए घरमा कसैको कुल बिग्रिएको छ भने पनि त्यस्तोको नि पूजा हुन्छ?
हजुर हजुर, मैले गरिदिन्छु।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न,
9860 40 69 47।
यसमा कल गऱ्यो भने सिधै भीमेश्वर बाबाले उठाउनुहुन्छ, तपाईँको घरमा भएको समस्याको समाधान गर्ने प्रयास गर्नुहुन्छ कि प्रयास मात्रै हुन्छ कि समाधानै हुन्छ?
हजुर हजुर हजुर, समाधानै हुन्छ, सबैको समाधान भइराखेको छ भने उहाँहरूको समाधान किन नहुने? कस्ता कस्ता बिरामीहरू बौलाउने काम्ने होइन, तर कति कति त अब तपाईँहरूले मैले कति त अब धेरैको म भिडियो खिच्दिनँ होइन, कोहीको चाहिँ उहाँहरूले नै खिचिदिनुहोस् न गुरुजी मेरो परिवारलाई देखाउनुहुन्छ भनेर गर्नुहुन्छ, तिनीहरूको भिडियो खिच्छु, अरूको खिच्दिनँ होइन। त्यही हो। कस्ता कस्ता के जटिल बिरामीहरू, स्ट्रेचरमा बसेका, हस्पिटलले नसकेका बिरामीहरू ठिक भइराखेका छन्।
पशुपति तपाईँ कहिले कहिले आउनुहुन्छ? तपाईँले भन्नुभयो कहिलेकाहीँ तपाईँलाई पशुपतिमा नि भेटिन्छ पूजाआजा गर्नको लागि, कसैले फोन नम्बर भएन सिधै पशुपति आयो भने चाहिँ कहाँ भेटिन्छ, कहिले आउनुहुन्छ पशुपति?
होइन, पशुपति त म प्रत्येक बिहान दर्शन गर्नको लागि आउँछु, तर प्रत्येक औँसीमा चाहिँ म पशुपति आउँछु नै, र प्रत्येक औँसीमा यो अकाल मृत्यु भएकाहरूको लागि, प्रेत दोषहरूको मुक्तिको लागि, चाहे कोही भक्तजन आउन् नआउन्, तर यो देशमा भएका प्रेत दोषहरू अकाल मृत्यु भएकालाई मुक्त होस् भन्नको लागि म प्रत्येक औँसी पूजा गर्न आउँछु, यो कार्य गर्न आउँछु।
योभन्दा अघिल्लोचोटि रवि र बालेनको लागि बृहत पूजा गर्नुभयो, त्यति बेला आफैले सकि नसकी गर्नुभयो। योचोटि बाहुन राखेर पढाएर गर्नुभयो। अहिले चाहिँ हिजो व्यक्तिको लागि गर्नुभएको थियो भने आज बाहुन राखेर चाहिँ हजुरले देशको लागि गर्नुभयो होइन?
हजुर हजुर
विशेष गरी जेनजी आत्मा भड्केको छ, जेनजीलाई केन्द्रबिन्दुमा राखेर पूजा गर्नुभयो।
हजुर हजुर।
के छ त अब जेनजीहरूले आत्माले शान्ति पाउला त?
जबसम्म जेनजीहरूले न्याय पाउँदैन नि, उहाँको बुवा आमाले को आत्माले शान्ति पाउँदैन, जबसम्म उहाँको बुवा आमाले आत्माले शान्ति पाउँदैन नि, न्याय पाउँदैन, तबसम्म उहाँहरूले शान्ति पाउँदैन। हाम्रो त यो एउटा उहाँहरूलाई मुक्ति गराउने प्रयास हो होइन, मुक्ति यहाँबाट मुक्ति हो भन्ने। तर त्यो पीडा दोष त जसले अपराध गरे नि त्यसले त्यो अपराधको सजाय त भोग्नै पर्छ, भोग्नै पर्छ। जसले जाओ जाओ त्यहाँ सिंहदरबार जलाओ, जसले जाओ जाओ संसद भवन फोरिँदैछ जाओ भनेर स्कुली बच्चाहरूलाई घचाडी घचाडी गोली थाप्न लगाए नि, त्यसले त त्यो अपराधको सजाय भोग्नै पर्छ। चाहे आज त्यो सभासद होस्, चाहे त्यो आज मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, तपाईँहरूले देखिहाल्नु होला देशका प्रधानमन्त्रीहरू कस्ता टट्टु भएर भागेका पनि छन्, जेल पनि गएका छन्, आइजिबीहरू पनि गएका छन् भने होइन, यिनीहरू कोही पनि होइनन्, भोलि सबैजना जान्छन्।
त्यसो भए देशको भविष्यवाणी गरिदिनुहोस् न त, अब के हुँदैछ? अब अनिष्ट,
अनिष्ट अनिष्ट। अब के हुँदैछ भने राम्रो हुने पो राम्रो हुँदैछ भन्ने, नराम्रो हुँदैछ त अनिष्ट हुँदैछ।
अझै अनिष्ट हुन्छ।
अनिष्टलाई अनिष्टै भन्नु पर्यो।
तर अहिले त नयाँ सरकार आइसकेपछि, नयाँ पुस्ताले नेतृत्व गरेपछि देशमा अनिष्ट हुँदैन, हाहाकार हुँदैन भन्ने एउटा विश्वास छ। तपाईँ फेरि अनिष्ट हुन्छ भन्दै।
त्यही भएर अहिले नै घर घरमा ग्यासै छैन, ग्यास पाएको छैन होइन। हिजो 200 रुपियाँ पर्ने चामललाई आज 250 परेछ होइन। अब हेर्दै जाउँ झन् सरकार आएपछि के हुन्छ। सरकार होइन कि हामीसँग पञ्चशील नीति दह्रो हुनु पऱ्यो क्या, फरेन पोलिसी। हामीसँग स्टक मार्केट खै, फरेन पोलिसी खै। एक दिन तेल रोक्यो भने तेल छैन, कमसेकम 2 वर्ष 3 वर्ष कमसेकम 6 महिनाको लागि स्टक पेट्रोल त होस् न, स्टक खाद्यान्न त होस् न, स्टक मल त होस् न खै। जबसम्म त्यो नीति राज्यमा आउँदैन तबसम्म जनताले दुःख नपाइरहेको छन्
ती सबैको समाधान गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर उदाएको नयाँ पुस्ताले अब तपाईँले भन्नुहुन्छ।
होइन। भन्न त हेर्नु 17,000 मारेर के अरे 10 वर्ष जनयुद्ध लडेर आएकाले पनि सुरुङ खनेर इन्डियासँग चाहिँ सुरुङवार गर्छु भनेको थियो नि, तर उल्टो इन्डियाकै नुन पानी खाएर इन्डियाकै रसँग मिलेर 5 स्टारमा बसेर छन् होइन। त्यो त प्रमाणित भइसक्यो नि।
हो।
भनेपछि अहिले नै हामीले त्यो विश्वास गर्ने, भोलि उहाँहरूले काम गर्नु होला, काम गरेर देखिने ठाउँ ठिकै छ। अहिले नै वाह वाह भनेर ताली बजाएर होइन उहाँहरूलाई भगवान् बनाउनु सबैभन्दा नेपालीको मूर्खता यही हो क्या।
होइन, चुनाव सम्पन्न होस् भनेर नि पूजा गर्नुभयो तपाईँले। रवि लामिछाने र बालेन्द्र शाहले देशको नेतृत्व गर्नुपर्छ, उनी छुट्नुपर्छ, उनलाई प्रेत पितृ शोक छ, पितृले सताएको छ भनेर त्यो नि पूजा गर्नुभयो। फेरि यही पुस्ताको खेदो खनेको जस्तो देखिन्छ क्या गुरु।
होइन, खेदो खनेको होइन, उहाँहरूलाई सचेत गराएको, राम्रोसँग काम गर्नुहोस्, अन्य नेताहरू जस्तै तपाईँहरू पनि नहुनुहोस्, सचेत गराएको हो। नभए हिजो उहाँहरू सङ्कटमा पर्दा उहाँ निस्किनुहोस् भन्दा किन पूजा गर्थे होइन,
हो, नखु कारागारबाट ननिक्लिँदा पटक पटक यहीँ आएर पूजा गर्नुभयो।
पूजा गरे होइन। पनि आज उहाँहरूलाई नै मैले किन सचेत गरेर राखेको, उहाँहरूको कति कार्यशैलीहरू होइन, गुप्त मिटिङहरू जहाँ चाहिँ मोबाइलको प्रवेश छैन, डिजिटलको प्रवेश छैन होइन, पत्रकारहरूको प्रवेश छैन, के मिटिङ हुन्छ त्यो, कस्तो प्रशिक्षण हुन्छ, देश बेच्ने, भ्रष्टाचार गर्ने
होइन, त्यो त राजसपाले गरेको त नयाँ छन्, अहिलेका सबै सामाजिक सञ्जालको लहरले आएका नेताहरू छन्।
हो। नयाँ जस्तै बालेनले नै नयाँ थिए, प्रत्येक उनीहरूको मिटिङ थियो नि, तपाईँको ऊ गरेको थियो नि, लाइभ गरेको थियो नि, हो त्यो लाइभ गर्ला रे भन्दा त अहिले त गोप्य गोप्य मिटिङहरू 5 स्टारमा
लाइभ गरे काठमाडौँ महानगरपालिकामा हुँदा। होइन, सामाजिक सञ्जालमा सेलिब्रेटी बनेकाहरू संसद छिर्दैछन्, उनीहरूले कतिपय नियम कानुन नबुझेको हुनसक्छ, तसर्थ सजग गराएर अब आगामी त लाइभ गरे भइगयो नि, अहिले नयाँ पुस्तालाई सिकाउनु त गल्ती होइन नि।
होइन होइन, त्यो हेर्दै जाउँ हेर्दै जाउँ होइन, त्यसमा मैले कुनै पनि गलत भनेको छैन। तर जसरी आज देखिएको छ नि होइन, अब नेपालीहरू जसरी त्रास भएका छन्, अमेरिकाको प्लेनहरू फाइटर जेटहरू नेपालको आकाशमा उडेका, नेपालको एयरपोर्टमा कहिले ल्यान्ड नभएका ल्यान्ड भएका होइन, अमेरिकन राजदूतको हात के अरे अलिकति हावा भावा होइन, अनि स्कुलहरूमा चाहिँ उहाँहरूको परेड डान्सहरू हेर्दा कता न कता जनता त्रासित छन् होइन। यो के भनिन्छ भने नि, शीत युद्ध र युद्ध दुईटामा फरक छ क्या। युद्ध भने सिधै गोली पड्काएर यसपालिको चुनाव एकदम शान्त भयो भन्थ्यो नि, त्यो चुनाव शान्त कसरी भयो थाहा छ? जनताको मोनोपोलिसी नै त्यो गरे, आर्मी चाहिँ आउँदैछ है, यी छिस्स गर्ने बित्तिकै गोली हान्छ, डराएर डराएर तपाईँको। त्यही भएर त तपाईँको 60% भन्दा बढी मानिसहरू सहभागी भएनन् होइन। अनि यो चुनाव कस्तो ऊ छ तपाईँको, जब 60% भन्दा बढी भोटरहरू सहभागी भएन अनि उनीहरूले के भन्छ, 60% भन्दा बढी मतदाताले मत हाले भन्छ, झुटो। त्यही पनि जनता वा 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 भनेर ताली बजाउँछ।
तर मत गन्दा पनि त थाहा होला नि कतिजनाले भोट हाले, कति आए भनेर।
यो
के हावा भन्दैमा आएको मतलाई विश्वास नगर्ने हो त?
सुन्नुहोस् न, मतदान पत्र नि, त्यसो भए मतदान पत्र कति छापेको थाहा छ तपाईँलाई? 4 करोड मतदान पत्र छापेको थियो। 2 करोड मतदान पत्र खोइ खोइ
भनेपछि राज्यको ढुकुटी,
4 करोड मतदान पत्र छापेको 2 करोड मतदान पत्र खै
राज्यको ढुकुटी त्यहाँ पनि सकियो।
सक्यो त।
त्यसको क्षतिपूर्ति त अब बिहोर्नु पर्ने होला नि निर्वाचन आयोगले, जसले होइन निर्वाचन राज्यबाट, हामीबाट
कसले? तपाईँले बिहोर्ने, तपाईँले मैले। निर्वाचन आयोग कहाँबाट चल्छ? राज्य कहाँबाट चल्छ? हो, अनि त्यति कसले बिहोर्ने? तपाईँ हामीले होइन लास्टमा।
हो।
अनि
त्यो हिसाबले त राज्यले पनि त अनुमान गर्यो होला यति नै जनता आउँछन् भन्ने त राज्यलाई पनि थाहा नहुन सक्छ। त्यसको डाटा एक्ज्याक्ट राज्यसँग थिएन त्यसो भए।
किन ओ जब राज्यसँग डाटै हुँदैन भने होइन, त्यो राज्य कसरी सफल हुन्छ? आफ्नो जनताको एक्ज्याक्ट डाटा नै राज्यसँग छैन। मेरो जनता कहाँ? तपाईँलाई थाहा छ अमेरिकन युरोपियनहरूको उनीहरूको पासपोर्ट बोकेर हिँडेपछि नि उनीहरू सेफ्टी, उनीहरूको जनता कहाँ छ? त्यो पासपोर्टमा एउटा यस्तो चिप हुन्छ होइन, त्यो चिपले बताउँछ कि उनीहरू कहाँ छ भनेर। तर आज नेपालमा नेपाली जनता कहाँ छ नेपाल सरकारलाई थाहा छैन।
लुकी छिपी गइरहेका छन् नेपाली जनताहरू, विदेश जानेहरू, राज्यलाई कसरी थाहा हुन्छ गुरु?
सुन्नुहोस् न, लुकी छिपी पासपोर्ट त लुकाउनु, पासपोर्ट त लिएरै जानुपर्छ जुन एयरपोर्टमा जाँदा पनि।
नेपालको पासपोर्टमा चिप राख्ने हैसियत छ त नेपाल सरकारको?
किन छैन? जति पासपोर्टको पैसा लिन्छ नि त्यसले दुईवटा चिप राख्न मिल्छ, थाहा छ तपाईँलाई?
अहिले जति जनताले तिरेको पैसा छ त्यसले दुईवटा चिप राख्ने,
चिप राख्न मिल्छ
साँच्चीकै राख्ने हो भने।
हो भने
तर नेपाल सरकारले इलिगल मान्छ होला नि त,
किन इलिगल मान्ने? तपाईँलाई मोबाइल इलिगल मान्दैन भने पासपोर्ट कसरी इलिगल मान्ने?
होइन चिप राख्नलाई?
किन तपाईँको त्यसमा नेसनल आइडी के गरेको त?
नेसनल आइडीमा चिप छ र?
के छ लाइसेन्स के गरेको त?
अनलाइन चिप छ, अनलाइन चिप हो र त्यो?
लाइसेन्स के गरेको त?
लाइसेन्समा छ तर अनलाइन चिप होइन नि त त्यो।
के चिप हो त त्यो?
त्यो भनेको स्क्यान गर्यो भने देखाइने चिज हो, तर अनलाइन हुँदाखेरिमा त्यो कुराहरू सबै देखाउँदैन
ए अनि सरकारमा गोप्यता हुनुपर्छ कि यति पासपोर्ट भने त डाटा छ होला नि त।
हो,
त्यो कहाँ कहाँ गयो भने सरकारलाई थाहा हुँदैन?
थाहा हुन्न। अहिले दुई नम्बरी छली लुकी ठगी
किन हुँदैन? मजाले थाहा हुन्छ।
तल्लोबाट हुँदै गएका।
हेर्नुहोस् यो सरकारलाई जीबी राई कहाँ छ, कसले कहाँ भात खाइरहेको। आज तपाईँ र म नि पशुपतिमा यो गरिरहेको छु नि, अहिले नेपाल सरकारलाई थाहा छ। नेपाल सरकारलाई मात्रै होइन, अमेरिकाको सरकारलाई पनि थाहा छ म यसरी पशुपतिमा बोलिरहेको छु भनेर।
त्यसो जीबी राई कहाँ छन्
जीबी राई यही यतै छ, नेपालमै छ।
नेपालमै? फेरि अर्को झुट नबोल्नुहोस् गुरु।
किन झुट बोल्ने? किन झुट बोल्ने?
चुनावको बेला तपाईँले
अस्ति भर्खरै हेटौँडा गएर हेटौँडामा फर्क्यो भने तिनीहरूले भने हो, ऊ त घरि नेपाल आउँछ, घरि इन्डिया जान्छ, घरि मलेसिया जान्छ, स्वतन्त्रै नै छ। जीबी राई पक्राएको छ, जेलभित्र छ।
छैन,
अनि
अब आयो नयाँ सरकार भने जीबी राई पक्रिने चर्चा छ।
जीबी राई पक्रिन्छ। तपाईँको हो नि कुरा गर्नु। त्यो यो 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 फडाहरूको कुरै नगर्नुहोस् क्या। म किन यहाँ आएको त्यसको बारेमा कुरा गर्नुहोस् क्या।
ठिक छ, त्यसो भए आज पशुपतिमा बाहुन राखेर जेनजीहरूको आत्माले शान्ति पाओस् भनेर बृहत पूजा गर्नुभयो, यसको तपाईँलाई कसले पूजा गर्नु भन्यो, अर्थात् किन पूजा गर्नु आवश्यक?
म आफै गरेँ, मेरो धन म आफैले खर्च गरेँ। यो राष्ट्रमा यो दोष नहोस् र अकाल मृत्यु कुनै पनि नेपालीको नहोस्, यो राष्ट्र बनोस्, यो राष्ट्र सुमार्गमा जाओस् होइन। अहिले आउने नयाँ नेताहरूको पनि पुराना नेताहरूको जस्तै कुबुद्धि नहोस् भन्नको लागि गरेँ। भयो।
कति खर्चमा पूजा गर्नुभयो?
अब कति खर्च गरेँ त्यो मैले गरेँ, 1 लाख गरेँ, 1.5 लाख गरेँ, 2 लाख गरेँ, 5 लाख गरेँ, किन भन्नु? यो यस्तो प्रचलन छ कि तपाईँको दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस् भनेर के देखाएर मुठा मुठा दान गर्ने होइन नि तपाईँको। दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस् भनेपछि कति खर्च गरेँ के गरेँ भनेर नसोध्नुहोस्। त्यो तपाईँहरू आफैलाई अनुमान छ होइन, यो कसैलाई बताइराख्नुपर्ने कुरा पनि भयो।
होइन, यो फेरि अहिले जुन खालको पूजा गर्नुभयो, जेनजीको आत्माले शान्ति नपाउन पनि त सक्छ नि। तपाईँले एउटा बाहुन राखेर कसैलाई दान दिएर सिधा दिएर अर्थात् पिण्ड खोलामा बगाउँदैमा जेनजीको आत्माले शान्ति पाउला त?
पाउँछ, केही हदसम्म पाउँछ। हाम्रो परम्परा यो हो, हाम्रो संस्कार यो हो, हाम्रो धर्म यो हो, हामीले जानेकै यो हो त अवश्य पाउँछ। त्यसो भए के अरे 8औँचोटिसम्म भिसा नलागेको मान्छेको भिसा कसरी लाग्यो त?
तपाईँले यहीँ आएर पूजा गरेपछि भिजा लाग्यो।
कसरी लाग्यो त? रवि लामिछाने कसरी छुट्यो क्या यत्रो जनता नछुट्दाखेरि? ब्लडी हेल, रवि लामिछाने कसरी छुट्यो त नि यहीँबाट पूजा गरेर?
हो, रवि लामिछानेको लागि त 3 चोटि पूजा गर्नुभयो।
अनि कसरी छुट्यो त? त्यो त तपाईँहरूकै अगाडि छ त। मैले च्यालेन्ज दिएर भनेको थिएँ मैले पूजा गर्ने यति महिनाभित्रमा रवि छुट्छ भनेको, छुट्यो त होइन अनि
हो, 6 महिनाको समय दिनुभएको थियो, 6 महिना अगाडि नै छुट्नुभयो।
छुट्यो। अनि
बालेनको लागि पनि पूजा गर्नुभयो। अब पुराना नेताहरूको लागि चाहिँ पूजा गर्नुहुन्छ कि गर्नुहुन्न?
कसको लागि गर्ने? गर्ने खालका नेता कुन छन्?
हेर्नुहोस् त, अहिले बदलिएको काङ्ग्रेस, बदल्छौँ देश बदलियो काङ्ग्रेस भन्ने गगन थापाको पनि कहिलेकाहीँ पूजा गरिदिनुहोस्, ताकि उहाँ पनि युवा हुनुहुन्छ।
को किन गर्ने?
हिजो कुनै समय गगन थापा
एमसिजी उहाँ जस्तो फडा नेता संसारमा देखिनँ मैले। एमसिसी के अरे ऊ के हुँदैन कपाल खौरिन्छु भन्ने उहाँ होइन।
तर त्यसो नभन्नु, उहाँ नि त्यागी हुनुहुन्छ। आज सम्भवतः राजीनामा दिने तयारीमा छ गगन थापाले।
हारेपछि त राजीनामा, लाजले राजीनामा दिएको त नि, जितेर राजीनामा दिएको र हारेर राजीनामा दिँदा यो त मैले पहिल्यै भनेको थिएँ त। तपाईँहरूको भिडियो हेर्नुहोस् त, गगन थापाले चुनाव हार्छ, हारेको सभापति नेपाली काङ्ग्रेसले पत्याउँछ कि पत्याउँदैन भनेर।
के चुनावमा हार्यो भने चाहिँ उनलाई सभापति नै नमान्ने?
जब जनताले पत्याउँदैन भने त्यसलाई के को सभापति मान्ने?
त्यसो भन्दै गर्दा त कहिलेकाहीँ घरको आफ्नो बुबा आमा रुयो भने बुबा आमा कमजोर रहेछ, बुबा आमै नमान्ने भन्ने हुन्छ त।
होइन? बुबा आमा रोयो भने बुबा आमा के कारणले रोयो, किन रुनुभयो, बुबा आमाको के परिपूर्ति भएन भनेर बुबा आमालाई सोध्ने।
काङ्ग्रेसले हार्नुको परिस्थिति पनि त छ नि। अहिले सबैले जेनजी खोजे, नयाँ पुस्ता खोजे, त्यो माथि
अनि यही बेलामा उहाँ रातारात सभापति बनेर रातारात महाधिवेशन बिचैमा गर्नुपर्ने के थियो त?
त्यो त काङ्ग्रेसको नियमले ल्याएको सभापति हो नि, कसैको कुर्सी खोसेको होइन नि त गगन थापाले।
नेमले होइन, नेमले होइन, उहाँले जबरजस्ती खुसेको हो। महाधिवेशन गर्ने समय थियो, मध्यवर्ती बिचैमा महाधिवेशन गराउनु किन जरुरी थियो? समय हुँदा हुँदै त्यत्रो धनराशि खर्च गरेर बिचैमा 6 महिना अगाडि नै गराउनु पर्ने के कारण थियो?
होइन, काङ्ग्रेसभित्र गगन थापा मन पराउने पनि त रहेछन् नि। यदि त्यहाँको सदस्यले गगन थापा नरुचाएको भए
हेर्नुहोस्, यस्तो सुन्नुहोस् न पत्रकार महोदय, मलाई मात्रै मन पराउने मान्छे 100जना ल्याएर यो 100जना मान्छे मन पर्न चाहिँ अर्को 200जना पछाडि बसेको है, त्यसलाई हेर्ने पनि नजर हुनु पऱ्यो नि त। जब काङ्ग्रेसका सम्पूर्ण पदाधिकारीहरू त्यहाँ उपस्थित थिएनन् भने त्यो काङ्ग्रेसभित्र मन पराउने मान्छे थिए भनेर कसरी भन्नुहुन्छ?
त्यसो भए गगन थापाको एकलौटी मान्छेले मात्र भोट गरेर उनलाई सभापति बनाए, त्यो कुरा निर्वाचन आयोगले कसरी मान्यो त?
हो, यथार्थ सत्य त्यही हो। निर्वाचन आयोग त अब कसरी अब त्यो बोल्यो भने फेरि मलाई पनि उ गर्ला नि होइन। अस्ति दुर्गा प्रसादले गर्ने बित्तिकै दुर्गा प्रसादले लगिहाल्यो होइन। निर्वाचन आयोग कहाँबाट चलाएछ के चलाएछ त्यो दुर्गा प्रसादले भनिसके, फोटो सहित प्रमाण सहित भनिसके। अब मैले बोलिराख्नुपर्ने उनै छैन।
अब यसरी पूजा गर्नुहुन्छ तपाईँ, प्रत्येक औँसीमा चियानमा आएर पूजा गर्नुहुन्छ, औँसीमा चाहिँ किन पूजा गर्नुहुन्छ?
औँसी नै हो पितृको लागि मुक्त गर्ने दिन, त्यो नै पवित्र तिथि हो जुन तिथिमा पितृ र प्रेतलाई मुक्त गर्ने दिन।
तर पूर्णिमा गऱ्यो भने पूर्णे पनि त हेर्नुहोस् त, उज्यालो रात, उज्यालो समय।
ल अब पूर्णिमा अर्कै पूजा गरिन्छ, पितृको पूजा हुँदैन क्या। यो तिथि अनुसारको पूजा हुन्छ होइन, मिति अनुसारको कार्य हुन्छ। यो त्यसैले त हाम्रो देश पवित्र छ। हाम्रो देश संसारकै अनौठो एउटा संस्कार भएको, नेपाल संसारकै छुट्टै झन्डा भएको, यो देशको परिचय नै छुट्टै भएको देश हो क्या यो देश।
कहिलेसम्म पूजा गर्नुहुन्छ तपाईँ?
जबसम्म मैले यो आत्मा, यो धरतीबाट यो आत्मा छोड्दिनँ, जबसम्म म यसरी नै चितामा जल्दिनँ तबसम्म।
उसो त तपाईँले पहिलोचोटि चितामा आएर पूजा गर्नुभएको सीता दाहालको, प्रचण्डको श्रीमती किर्या नै बस्नुभयो। पछि बर्खन्ती
मैले के भनेको थिएँ त्यो बेला याद छ पत्रकार महाशय? 3 वर्षभित्रमा माओवादीको म रहँदैन भनेको भयो कि भएन?
हो।
1 वर्षभित्रमा प्रचण्डको के प्रधानमन्त्री पोस्ट जान्छ भने भयो कि भएन? माओवादीको नामै छैन, धर्म सत्य रहेछ नि।
भने राजाको परिवारलाई कसैले नेताको परिवारलाई खासै जनताले मन पराउँदैन, तर तपाईँ त प्रचण्डको, जो तपाईँले भन्नुभएको जस्तै 17,000 मारेर आएको, जसको परिवारमा दाग लागेको छ, उहाँकै श्रीमतीको चाहिँ किन क्रिया गर्नुभयो, श्राद्ध गर्नुभयो, बर्खी गर्नुभयो?
किनभने उहाँहरूकै कारणबाट भयो भने उहाँ जस्तो फेरि होइन, फेरि जनता मार्ने, फेरि त्यस्ता। अब यो कुरालाई धेरै नभनौँ है, मेरो मनका कुराहरू भन्दाखेरि अलि अप्रिय होला, त्यो नभनौँ।
तर होइन, तपाईँले त क्रिया त गर्नुभयो नि त, फेरि
उहाँले मुक्ति पाउनुपर्छ भनेर फेरि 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 यो धरतीमा जो नजन्मिउन्, स्वर्गमा बास होस् भनेर त्यति हो।
मुक्ति पाउनुभयो त? मुक्ति पाउनुभयो त?
पाउनुभयो। त्यही भएर त मैले जे जे भने त्यो त्यो भन्नुभयो। जुन बेला मैले सेतो करुणामा बसेको थिएँ त्यही बेलामा चाहिँ भन्नुभयो थियो प्रचण्डलाई सम्झाइदिए तँलाई पितृदोष छ, 1 वर्षभन्दा सरकार टिक्दैन होइन, अब माओवादीको 3 वर्षभित्र माओवादीको म रहँदैन भन्दै भनेर भने मैले सार्वजनिक गरे पनि हो। नभन्दै 3 वर्षमा माओवादीको म पनि रहेन। 1 वर्ष ठ्याक्कै 27 गते सीता दाहाल मरेको 27 गते नै प्रचण्डको ऊ पनि 1 वर्षमा गयो पनि होइन। अझ उहाँले त प्रचण्डको मृत्यु कसरी हुन्छ त्यो पनि भनिसक्नु भएको छ मलाई
ए प्रचण्डको मृत्यु समेत तपाईँलाई थाहा छ, उहाँको श्रीमतीले तपाईँलाई भन्नुभयो।
थाहा छ। त्यही भएर उहाँको एउटा उहाँ चाहिँ हार्टको पेसेन्ट पनि हो, ब्लड प्रेसर छ, त्यही भएर ब्लड प्रेसरको औषधि खानलाई चाहिँ समयमा नबिर्सिनुहोस्, उहाँको बिर्सिने बानी छ अरे होइन, त्यो नबिर्सिनु भनेर बारम्बार उहाँले मलाई भनिराख्नुहुन्छ। प्रचण्डसम्म यो भिडियो पुगोस्
होइन, अचम्मको कुरा गर्नुभयो, प्रचण्डको मृत्यु थाहा पाइदिनु भयो, कसरी हुँदैछ त?
हो। अब त्यो हृदयघातका कारण
हो, भोलि भएन भने के गर्नुहुन्छ फेरि?
हो।
चुनावको जति चुनावको ताका जसरी तपाईँ विवादमा आउनुभयो।
हेर्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, उहाँको लामो आयु होस् होइन, लामो आयु होस् भन्नु। तपाईँले भन्नुभएको थियो त के अरे माओवादीको नाम गएन भने 82 काट्दैन 84 आउँदैन भएन भने के गर्ने भनेर होइन। यो विभिन्न कारण भएन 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 नभन्नुहोस् होइन। यो 21 गते पनि चुनाव गर्नु सक्ने थिएनन् कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर। मैले के भनेको थिएँ, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर 21 गते चुनाव गराउन सक्दिनन्, यदि कार्की आयोगको के अरे प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराएन भने म घाँटी काटिदिन्छु। कार्की आयोगको प्रतिवेदन त अझ पनि सार्वजनिक गराउन सकेको छैन, मेरो के गल्ती भयो? त्यो घाँटी काटिदिन्छु भन्ने टोल मात्रै राखेर 21 गतेको टोल मात्रै राखेर अनि कार्की आयोगलाई पन्छाएर राख्छ भने त मेरो के गल्ती भयो? पुरा भिडियो हेर्नु पऱ्यो नि जनताले, त्यही हो।
हो, उसो त झापा 5 को पनि हेर्नु भएको थियो भविष्यवाणी, बालेनले जित्छ ओलीले हार्छ भन्नुभयो।
अनि जित्छ भने भयो, यता गगनले हार्छ अमरेशले जित्छ भने टोलै बनाइदियो भयो, यतापट्टि कुलमानले हार्छ भने त्यही भयो, उसले यो भक्तपुरमा के अरे महेश बस्नेतले हार्छ भने भयो।
त्यस्तै अमरेश, कुलमान, महेश, भने यसरी सबै कुरा चाहिँ कसरी थाहा हुन्छ तपाईँलाई?
अब हेर्नुहोस् होइन, यो देशका नेताहरू को को कसरी मर्दैछन् त्यो पनि थाहा छ होइन। धेरै लामो जानु पर्दैन, एक वर्ष हेर्नुहोस्, एक वर्षमा होइन दुईवटा ठुला नेताहरू होइन यहाँबाट बाहिर जाँदै हुनुहुन्छ है, पृथ्वीबाट यसरी चितामा जल्दै हुनुहुन्छ, यो पनि भन्दै अब।
अबको एक वर्षभित्र दुईवटा नेताको, नेपालको नाम चलेकै नेताको मृत्यु हुँदैछ।
हजुर हजुर,
फेरि मेरो त प्रश्न तपाईँलाई त्यही हो, भएन भने के हुन्छ?
तपाईँको प्रश्न होइन, राखिराख्नुहोस् राखिराख्नुहोस् होइन, मलाई पनि हामी पनि आउँला है। ल हस् हस्, धन्यवाद।
हस् गुरु, हस् हस्, धन्यवाद। सर दुईजनालाई दिनु त यो। ल यो दुईजनाले लाउनु न, म तपाईँलाई फ्यालिदिन्छु, काखमा राखिदिन्छु, काखमा।
ए
गुरु तपाईँ नि बोल्नुहुन्छ, त्यहाँ पढ्नुहुन्छ होइन?
हजुर
पढ्नुहुन्छ
यो पनि हजुरले राख्नु त।
ल, यो गुरुलाई पनि देख्ने बित्तिकै मान्छे फर्र आओस् है पशुपतिमा,
हजुर हो हजुर।
खोज्दै आओस्। हो।
अब के कार्यक्रम ल भन्नुहोस्।
अब त्यही सबैको मुक्तिको लागि पढिदिनुहोस् होइन, त्यही हो।
पाठ गरिदिउँ
आजको कार्य सिद्धि होस् भने पाठ गरिदिनुहोस्।
ल।
भिजाइकन बाल्नुभयो हजुरले
बत्ती भिजा छ यहाँ छ।
बुझा छ यो जति पनि प्रेत आत्माहरू भएको छ, त्यो प्रेत आत्मा म बाल्छु है, है
हरि नारायण यसो बाल्नु पऱ्यो बत्ती एउटा टपरीमा राखेर अनि बगाइदिनु पऱ्यो कि समस्त पितृहरूलाई।
यो बत्ती उ गर्नु पर्यो।
समस्त पितृहरूको लागि,
ल यो नि भिजाइदिनुहोस्, कपुर हालेर बालिदिनु सबै। ल म अलिकति पाठ गरिदिन्छु है पितृमुक्तिको लागि।
ल ल पितृमुक्तिको लागि है।
ल हस्, समस्त पितृहरूको।
जति पनि यो देशमा चाहिँ अहिले प्रेत दोष भएको छ है, समस्त पितृ है।
श्री गणेशाय नमः, श्री मङ्गलमूर्तये नमः, श्री हरि ओम नमः, श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव
कता गयो हाम्रो बाबु? अब त्यहाँ आगो लगायो सबैमा यार, कति छ बाँकी हामीसँग? यो सबै जलाउनु पर्छ।
हरि ओम नमः।
यता पनि बनाउने, अब यता पनि बनाउने, उयो चाहिँ गर्दै हालिदेऊ न उता।
हरि ओम सहस्रशीर्षा पुरुषः पुरुषः सहस्राक्ष सहस्रपातः स भूमिगो सर्वः सहस्रपृतवः त्यातिष्ठः एष साङ्गुलं पुरुष एवेदः गुं सर्व जद्भूत जास भाव्यम् उतामृतः वशाह्यो सानु जदन्नु नातिरोहितः जदन्नु नातिरोहित एतमानस्यः एतावानस्यः एतावानस्यः
दुना सकेर छ त,
एतावानस्यः महामहिमः तो जास हुन्छ। ओतः बाणस्य महिमातो जः जः पुरुषादं पादोस्यः विश्रवः भूतानि त्रिपादस्य मृतान्दिभिः त्रिपादोधार्धौ उदौतः पुरुषाः पादोस्यः हा भवत् पुनः ततो विष्णवं व्याहं व्याह अक्रोह मत्सः सनः सनो सना सनो अभि ततो विराड जायतः विराजो विराजो अधिपुरुषाः सजातो नम अत्या रेष्टः एतः पस्रः चः अदः भूमिमथो पुरः तस्मात् ज्यातहं सर्वभूतं संहृतं प्रेखदाज्यं पशुस्तः चक्रेः बाय अभ्यः नारायण ग्रहमयः आश्रः च जेह च जेनहं तस्मात् ज्ञात सर्वभूतनमृत समानि जङ्गिरे छन्दः जङ्गिरेनं छन्दः गुं श्री जङ्गिरे तस्माः दह तस्मात् तस्मादजायतः तस्मा दशरवः अजायतः जे केचो भया दत्त गावोः जङ्गिरे तस्माः तस्मा जाता अजाभयानं तज्यः तज्यः यं वैखे प्रक्षेन्न पुरुषः जातमग्रतनं तेन देवः अहिजान्तनं सार्धया रेखया स चजेन यत्पुरुषः व्याहि दधु कति दधिः दधु कति धावकल्पेन मुखं कि मस्यः मुखं कि मस्यः शीत्किं बहु बाहु किमकुरु पादस्य उचेतेन ब्राह्मणोस्यः मुखमासीत् बाहुराजन्य कृतः उरु तदस्य आद्यादै वस्यः पद्मशूद्रो अजायते पद्मः गुण शूद्रो अजायते चन्द्रमः मनुष्यो जातो चक्षुसूर्य अजायते सूत्र द्वायुष पणायुष मुखादग्निरजायते न ओ हरि ओमः हरि ओमः नाभ्य आसीदन्तरिक्षः गुण शिष्णो ददौ समवर्तनं पदम्भ्यः म भूमि दिशा सूत्रलोककल्पेन यत्पुरुषेण हविखा देव अजाग अन्तमदन्तनं वसन्तोस्यः सीताज्यं ग्रीष्मः इन्दाभसर्दभीनं सप्तस्यः सह सप्तस्यः सन्न परिध्या आस्त्रेः सप्त समिधः कृतः नं देवः जहद जदध जहन्तः न बाणः अव दहन पुरुषं पशुमः यज्ञेन यज्ञे मयः जन्तेन देवास्तानि धर्माणि प्रथमान्यायसन त्यह नाकमयि मानस सन्त अजत्र पूर्वै सार्धयानं सार्धया शान्तिदेवः अदभ्यानं संहृत्य पृथिव्या रसस्य विश्वकर्माणं समवर्ताग्रेणं तस्याहितः बाष्टानं विदः दह ध्रुपः मे ते तन्य मर्त्या सह देव महबा बमाजानहं अग्नि वेदाहमेतं पुरुषा अपुरुषा महान्तमद दित्या वर्णन्तः सहनं परस्तातः परस्तात् तमे वाभीष्णवित्तः वा देहमितायुमेतिनः नमन्थविधातेनं प्रजापते।
दुना 11वटा ल्याएको दुना सिद्धियो, 12वटा सिद्धियो। कहाँ के भयो यसरी खोल्ने? यसरी ऊ खोइ कपुर, खै कपुर सिद्धेको दियो हालिदिनु के त्यो कपुर राख्नु गरेको निकाले, यताको गर गऱ्यो। आगो बल्ने कति छ
ओम प्रजापते प्रजापति स रतिगर्भो न प्रजापति रतिगर्भो न सह महायुनं प्रजापति रतिगर्भो न प्रजापति रतिगर्भो जय अन्तरजय मानुभाव जायते तस्य योनिं परिपश्यान्ति ए प्रयान्ति धीरा आस्तानि धीरास्तास्मि अन्तर्भन विश्वदेव्या जे देव्यानात्पति हो जे देव्यात्पति हो देवान पुरोहित पूर्वे होति हालिदिने।
के यहाँ बनाउनु न अरू दौरा उयो गर्नु। त्यही ए यो सबैको समग्रमा हुन्छ। तपाईँले सही कुरा भन्ने।
ओम वर्धेन पूर्वे जे देभ्यो जातु नरुचाहरे हरुचाहरे ब्रह्मदेव चाह ब्रह्मदेव नरुचं ब्रह्मयोमञ्चन देवानमग्रे
यो होइन त, यो त फोटो हो, यो होइन।
हस्तावहि ब्राह्मणो विदधात अश्वसोन श्री सत्य लक्ष्मी श्री सत्य लक्ष्मी चपत्ना बहुराते पार्श्वे नशनानि सर्लोचनाम सर्वशनाशनम ईशान ईशान सर्लोचनाम। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो हर हर महादेव शम्भो साम्बशिवार्पणमस्तु।
ल जय होस् तपाईँको।
ल
ल यो सबै तपाईँ उठाउनुहोस् है, तपाईँलाई दक्षिणा पनि दिनु पऱ्यो है,
हस् ल हस् हस् ल हजुर स्वेच्छा हजुर।
स्वेच्छा दिनु पऱ्यो यो सबै। ल ल अब यो काम सम्पन्न हुँदैछ है।
ल यो निकालिदिनुहोस्, यसलाई त्यतै हालिदिनु हजुर।
यो सबै यो पिण्डहरू यता उ गरेर पिण्डहरू यहाँ बाँदरले खान्छ, त्यो उतातिर लगेर दिनु न जानु, बिचरा त्यो बाँदरहरूले खान्छ।
हो राखिदिनुहोस्। हरिनारायण बाँदरलाई हजुर। हे कृष्ण गोविन्द हरे मुरारी।
ल
यो यता है श्री कृष्णाय वासुदेवाय नन्दनाय त अब उठाइदियो है त।
उठाइदिउँ उठाइदिउँ। ल
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव हम
ल स्वीकार्नुहोस् है।
हरि राम। पितृहरूको मुक्ति हुनु गति प्राप्त होस् पितृहरूको, समस्त पितृहरूको। ओम नमो भगवते वासुदेवाय। देवहति नन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवस्तु शिवचास्तु महालक्ष्मी प्रसीदतु। रक्षन्तु आशिष शान्ति सुख सर्वदा। ओम शान्ति।
फोन कसले उता मा फोन उठाउनु त, गुरु थाप्नुहोस्। त्यो घिउ पनि बाँकी वाला गुरुले दिएर पठाएपछि के जलाउनु पर्छ। ल
हे राम ल
यो सबै ल गुरु, यो सबै ल, यो सबै लानुहोस् न।
यहीँ हालौँ है। श्री कृष्ण गोविन्द हरे मुरारी। यो लाभा चाहिँ राख्ने होला, काम लाग्छ है। हे राम हरिले कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण हरि राम भगवान। यो पनि त्यतै हाल्नु।
ल गुरु टिका लगाउनु,
ल म लगाइदिन्छु, हजुर लगाइदिन्छु।
तपाईँलाई पनि लगाइदिनु पऱ्यो होइन मैले।
नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सर्वे ग्रह
ल मलाई लगाइदिनुहोस्।
आयु प्रजा धनुर्विद्या स्वरमक्षे सुकाञ्च प्रियन्त राज्य श्राद्ध पिता नजानामि नजानामि विसर्जनम पितृप्रसादात् समस्त पितृहरूको वैकुण्ठ वास उदाहरण गर्नु र समस्त पितृहरूको गोलोकमा प्राप्त धाम हुन्।
ल फेरि फेरि पनि तपाईँको हातबाट यस्तै शुभ कार्य गर्न पाऊँ र समग्र म नभए पनि जहिले पनि तपाईँले के गर्नुहोस् भने एउटा पिण्ड चाहिँ अकाल मृत्यु भएका यो देशमा लोभी पापीहरूले विभिन्न सपना देखाएर मेरा भाइ बहिनी दाजुभाइलाई कहिले सिंहदरबारमा लगेर मार्ने, कहिले यो बाटामा मार्ने, कहिले जनयुद्धको कालमा मार्ने होइन।
शुभ कार्य। हस् ल हस् ल हजुर हजुर समस्त पितृहरूको
यो है तपाईँलाई अर्को दिन्छु पाउनुहोस्, अर्कोचोटि अर्को पितृलाई गर्नुहोस्।
हस् ल। श्री कृष्ण
यो दान चाहिँ दाहिने हातले दिएको देब्रे हातले नदिएकोस् भन्छन् होइन।
हजुर हजुर
अब क्यामेराले खिच्छन् क्या यिनीहरू, यस्तै छन् अब के भन्ने। ल ल
श्री कृष्ण समस्त पितृहरूको वैकुण्ठ होस्।
ल जय होस्, सधैँभरि गर्नलाई दिनु पुग्दो दिएछु मैले।
हस् ल भरिपूर्ण भरिपूर्ण ऐश्वर्य ऐश्वर्य मस्तु।
ल ल ल
ल अब सकियो कार्यक्रम, यसलाई फाल्ने हो है सबै।
सक्यो सक्यो। यहाँ आउनेहरूलाई टिकाहरू लगाइदिनुहोस्, यो भाइहरूलाई।
ल म लगाइदिन्छु, ल लगाइदिन्छु।
यो टपरीहरू काम लाग्छ के, यहाँको के लाइन टपरी है, यो यहीँ जलाइदियो बाबु।
सुखी भव।
ल ल ल ल
भरिपूर्ण मस्तु है। नारायण।
प्रत्येक औँसी औँसीमा आउँछु म।
ल हस्, ल भोलि
ल, यो सबै जलाउनु है बाबु।
प्रत्येक औँसीमा आउनु।
प्रत्येक औँसीमा आउँछु। औँसी आउनुभन्दा अघिल्लो दिन फोन गरिदिनुहुन्छ मलाई।
हस्, ल म नम्बर दिइरहेको छु
हजुर, 98 512
5 12
069
9 6 9।
47।
हजुरको नाम?
महावीर थापा।
महावीर शाह थापा, महावीर थापा।
थापा।
ल हजुर, म लाएँ।
ल ल, जय होस्, जय होस्, जय।
ल हस्, ल म जाँदा हुन्छ।
हजुर। ए।